लसो, जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण धर्ममित्रगण, दर्शकवृन्दहरूमा म लामा सङ्घेको तर्फबाट टसी देलेक भन्दै म हजुरहरू समक्ष फेरि पनि दुई दिनको योगफलको भिडियोहरू लिएर उपस्थित भइसकेको छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो युट्युब च्यानलमा स्वागत जनाउँदै साथै ती दुई दिनको योगफलहरूलाई म सुरु गर्न चाहन्छु। र भन्दै अब त्यस दुई दिनको योगफलहरू के कस्तो रहेछ त भनेर हेर्नु पर्दाखेरि अब अगाडिको दिनको बार चाहिँ पर्न गएको छ सोमबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको मे 11 तारिक र नेपाली महिनाको चाहिँ वैशाख 28 गते अनि तिब्बती महिनाको चाहिँ छे निसुचासी अर्थात् 24 गते पर्न गएको रहेछ। र भन्दै अब यस दिनको योगको फलहरू के कस्तो रहेछ त भनेर हेर्नु पर्दाखेरि अब यस दिनको योगको फल चाहिँ छुङ्गी ठेपा पर्न गएको रहेछ। छुङ्गी ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ छु भन्नाले चाहिँ जल अनि ङी भन्नाले चाहिँ दुई। अब जल दुईको योग पर्न गएको रहेछ अनि यस योगलाई चाहिँ हामीले अमृत योग भनेर भन्ने गर्दछौँ। अब यो योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि अब यो योग चाहिँ एकदमै राम्रो योग छ। अनि यस योगमा के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि चाहिँ अब यस योगमा चाहिँ हामीले विवाह सम्बन्धित कुनै पनि कार्यहरू गर्नको निम्ति राम्रो मानिन्छ। अनि नयाँ खेतीपातीहरू, बर बिरुवाहरू लाउनको निम्ति पनि एकदमै राम्रो योग मानिन्छ र व्यापार बिजनेस सम्बन्धित कार्यहरू गर्नको निम्ति पनि राम्रो मानिन्छ। अनि सरसफाइ अभियानहरू गर्नको निम्ति पनि एकदमै राम्रो मानिँदो रहेछ। अब यसै योग पारेर औषधिहरू बनाउन भयो अनि औषधिहरू सेवन गर्नको निम्ति पनि राम्रो मानिँदो रहेछ। अनि अर्को चाहिँ अब आयुको मन्त्रहरू जप ध्यान साधनाहरू गर्नुभयो अनि आयुको पूजाहरू गर्नुभयो र अभिषेकहरू ग्रहण गर्नुभयो अनि नानीहरूलाई न्यू एडमिसन नयाँ स्कुल भर्ना गर्नको निम्ति एकदमै राम्रो योग मानिन्छ। र भन्दै अब यस योगको फल एकदमै राम्रो छ र साथै यस दिनमा दुईटा योगको फल पर्न गएको रहेछ। अनि अर्को योगको फल चाहिँ के कस्तो रहेछ त अनि कति बजीदेखि रहेछ त भन्दाखेरि चाहिँ अब अर्को योगको फल चाहिँ तपाईँको दिनको 4 बजेर 59 मिनट 59 सेकेन्डदेखि चाहिँ साचु ठेपा पर्न गएको रहेछ। अब साचु ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि सा भन्नाले चाहिँ माटो अनि छु भन्नाले चाहिँ जल। अब यो माटो र जलको योग पर्न गएको रहेछ। अनि यस योगलाई चाहिँ हामीले यवन योग भनेर भन्ने गर्दछौँ। अब यो योग चाहिँ के कस्तो रहेछ त भन्दाखेरि अब यो योग पनि राम्रो योग रहेछ। अनि यस योगमा के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि चाहिँ अब यस योगमा चाहिँ नयाँ गरगहनाहरू, लुगाफाटाहरू किन्न अनि किनेर लाउनको निम्ति राम्रो मानिन्छ। कुनै पनि खेलकुद प्रतियोगिताहरूको शुभारम्भ गर्नको निम्ति पनि एकदमै राम्रो मानिन्छ। मनोरञ्जनहरू गर्नुभयो, पिकनिकहरू, पार्टीहरू, भोजभतेरहरू गर्नको निम्ति पनि राम्रो मानिन्छ। र यसै योगमा कुनै पनि कार्यहरू गर्नुभएको छ भने त्यस कार्यप्रति दोस्रोपनहरू आउने छैन, अफसोसहरू हुने छैन भनेर बताइन्छ। र भन्दै अब यस दुईटै योगफल एकदमै राम्रो छ। र अर्को चाहिँ अब हामीले नमगो विषयमा हेर्नु पर्दाखेरि अब नमगो च्यु 10वटा नमगो हुन्छ। अनि ती 10वटा नमगो मध्ये चाहिँ यस दिनको नमगो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ अब नमगो चाहिँ तपाईँको माघ पर्न गएको रहेछ। अब यो माघ नमगो परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ अब माघ नमगो परेको बेलामा चाहिँ मुद्दा मामिलाहरू लड्न हुँदैन अनि लडाइँ झगडाहरू गर्न हुँदैन। र भन्दै अब यस दिन माघ नमगो परेको बेलामा लडाइँ झगडाहरू भयो भने पनि अनि धेरै नै ठुलो क्षतिहरू हुन्छ है। र भन्दै अब यस माघ नमगो महिनामा तिनवटा पर्ने गर्दछ। अनि कहिले कहिले पर्दो रहेछ त भन्दाखेरि चाहिँ अब यो तिब्बती महिनाको अब यो छेङ्गिसु चाप्सी है 24 गते हो। त्यसै गरी अब 4 गते, 14 गते र 24 गते यी तिनवटामा चाहिँ माघ नमगो पर्ने गर्दछ। र भन्दै अब अर्को चाहिँ यस दिनको यो ल्हासा सोक्सा अनि सेसा बारेमा हेर्नु पर्दाखेरि अब ल्हासा भनेर कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न हुने बार हो। अनि सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यी तिनवटा ल्हासा सोक्सा अनि सेसा मध्ये चाहिँ कुन कुन लोको पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ ल्हासा चाहिँ तपाईँको किलो कुकुर वर्गको चाहिँ ल्हासा पर्न गएको छ। अनि अर्को चाहिँ भेडा वर्ग लुक्लोको चाहिँ सोक्सा पर्न गएको छ। अनि यी सोमबारको दिन चाहिँ सेसा चाहिँ कुनै पनि लोको पर्दैन रहेछ। र भन्दै अब यी दुईटा लोहरले राम्रोसँगले याद गरिराख्नुहोस् होला, यी सधैँ पर्मानेन्ट बस्ने गर्दछ। र भन्दै अब अर्को चाहिँ यस दिनको यो पाहुनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा पाहुनापातहरू गइहाल्नु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ अब यो सोमबारको दिन चाहिँ पूर्व दिशा अनि दक्षिण दिशा पारेर जानुभयो भने राम्रो हुनेछ। र भन्दै अब यस दिनमा पाहुनापातहरू गहाल्नु परेमा यी दुईटा दिशा पारेर जानु सक्नुहुनेछ। र भन्दै अर्को चाहिँ अब यस दिनको कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ यस दिनमा चाहिँ कपालहरू काट्न नहुने रहेछ। कपालहरू काटिहाल्यो भने चाहिँ नेत्र सम्बन्धित पीडाहरू हुन्छ भनेर बताएको छ। र भन्दै अब यस दिनमा अब कपालहरू काट्नु राम्रो छैन, हजुरले नकाट्नुहोस् होला भन्दै अन्तमा यस दिनको समयबारे हेर्नु पर्दाखेरि अब कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब यस दिनको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 7 बजेको राम्रो रहेछ, दिनमा 2 बजेको राम्रो छ अनि रात्रिमा 11 बजेको राम्रो छ। यी तीनवटा समयहरू राम्रो रहेछ। र अब हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी समयहरूलाई हेरेर गर्नु सक्नुहुनेछ भन्दै यस दिनको योगफलहरू यति नै रहेछ। र साथै अब हामीले अर्को दिनको योगफललाई हेर्नु पर्दाखेरि अब अर्को दिनको बार चाहिँ पर्न गएको छ मङ्गलबार अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको मे 12 तारिक र नेपाली महिनाको चाहिँ वैशाख 29 गते अनि तिब्बती महिनाको चाहिँ छे निसुङ्गा अर्थात् 25 गते पर्न गएको छ। अब यो निसुङ्गा है डाकिनिस डे अनि खान्डो तिचेन भनेर पनि भन्नेछौँ है, भन्ने गर्दछौँ। र हामीले यो कृष्ण पक्षको दशमी भनेर पनि भन्ने गर्दछौँ। अब यस दिन अब निसुङ्गा है देवीको तिथि अथवा डाकिनिस डे अथवा कृष्ण पक्षको दशमी परेको छ। र भन्दै अब यस दिनको योगको फल चाहिँ के कस्तो परेको रहेछ त भन्दाखेरि चाहिँ अब यस दिनको योगको फल चाहिँ सामे ठेपा पर्न गएको छ। अनि सामे ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ सा भन्नाले चाहिँ माटो अनि मे भन्नाले चाहिँ अग्नि, माटो र अग्निको योग पर्न गएको छ। अनि यस योगलाई चाहिँ हामीले दहन योग भनेर भन्ने गर्दछौँ। र अब यो योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि अब यो योग चाहिँ राम्रो योग छैन। अनि यस योगमा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ अब यस योगमा कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न हुँदैन। कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्नेमा असफल भएर जानेछ। र अब यस योग पारेर कुनै पनि कार्यहरू गर्नुभएको छ भने त्यस कार्यलाई सफल तुल्याउन चाहिँ एकदम अति नै कष्टकर भएर जानेछ है। र अब यो योगलाई चाहिँ हामीले चाहिँ क्रोधित कार्यहरू जस्तै स्वरहरू, मेखाहरू, धोक्पाहरू जस्ता पूजाहरू गर्नमा चाहिँ प्रयोग गरिन्छ। र भन्दै अब यस दिनको यो योगको फल राम्रो छैन। र अर्को चाहिँ हामीले यस दिनको नामको विषयमा हेर्नु पर्दाखेरि अब नामको च्यु 10वटा नामको हुन्छ। अनि ती 10वटा नामको मध्ये चाहिँ यस दिनको नामको चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि नामको चाहिँ तपाईँको ङेन पर्न गएको छ। अब यो ङेन नामको परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ ङेन नामको परेको बेलामा चाहिँ आफन्तजनाकालाई भोज भतेरहरूको निम्ति निम्ताउन हुँदैन। र भन्दै अब यो ङेन नामको महिनामा 3वटा पर्ने गर्दछ। र कहिले कहिले पर्दो रहेछ त भन्दाखेरि चाहिँ अब यो तिब्बती महिनाको निसुङ्गा 25 गते हो। त्यसै गरी 5 गते, 15 गते र 25 गते तिब्बती महिनाको यी तीनवटामा चाहिँ ङेन नामको पर्ने गर्दछ। र भन्दै अब अर्को चाहिँ यस दिनको यो लासा सोक्सा अनि सेसालाई हेर्नु पर्दाखेरि अब लासा भनेर कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न हुने बार हो। सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यी तीनवटा लासा सोक्सा अनि सेसा मध्ये चाहिँ कुन कुन लोको पर्न गएको रहेछ त भनेर हेर्नु पर्दाखेरि अब लासा चाहिँ तपाईँको साँप वर्ग र घोडा वर्ग, ढिलो अनि तालोको चाहिँ लासा पर्न गएको छ। अनि अर्को चाहिँ मुसा वर्ग र सुँगुर वर्ग, चिवालो अनि फाक्लोको चाहिँ सोक्सा पर्न गएको छ। अनि अर्को चाहिँ बाँदर वर्ग र चरा वर्ग, टेलो अनि च्यालोको चाहिँ सेसा पर्न गएको रहेछ। र भन्दै अब यो तीनवटा लासा सोक्सा सेसाहरू हजुरहरूले राम्रोसँगले याद राख्नुहोस् होला, आफ्नो यी सधैँ पर्मानेन्ट बस्ने गर्दछ। भन्दै अब अर्को चाहिँ यस दिनको पाहुनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा पाहुनापातहरू गहाल्नु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ यस दिनमा पाहुनापातहरू गहाल्नु परेमा चाहिँ उत्तर दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। र अब यस दिनमा हजुरहरू पाहुनापातहरू गहाल्नु परेमा यो उत्तर दिशा पारेर जानु सक्नुहुनेछ। भन्दै अर्को चाहिँ यस दिनको कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ यस दिनमा चाहिँ कपालहरू काट्न नहुने रहेछ। अब यस दिनमा कपालहरू काटिहाल्यो भने के हुन्छ त भन्दाखेरि चाहिँ यस दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ बिमारहरू, कष्टहरू हुन्छ भनेर बताएको छ। र भन्दै अब यस दिनमा कपालहरू काट्न नहुने रहेछ, हजुरहरूले नकाट्नुहोस् होला। भन्दै अन्तमा हामीले समयबारे हेर्नु पर्दाखेरि अब यस दिनमा कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब यस दिनको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 11 बजेको राम्रो छ, अनि रात्रिमा 9 बजेको राम्रो छ, अनि बिहान पाखा 4 बजेको राम्रो छ। यी तीनवटा समयहरू राम्रो छ। हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी समयहरूलाई हेरेर गर्नु सक्नुहुनेछ भन्दै अब यस दुई दिनको योगफलहरू यति नै रहेछ। अब म यो योगफलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरू समक्ष अर्को योगफलको भिडियोहरू लिएर हजुरहरूलाई जानकारी दिलाउनको निम्ति उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति पनि हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। जतिजनाले हेर्नुहुँदैछ, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबैजनाले यस विषयमा जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले। र भन्दै अब हजुरहरूलाई यो लासा, सोक्सा, सेसा, मेवा, पर्खा, खाम, ल्हो इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब यी मात्र नभएर अन्य अरू विषयमा पनि कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लसो, थुजेछे,